एचसीएफ र एलसीएम च्याप्टरको लङ क्वेसन्सहरूको सिरिजको पहिलो भिडियोमा तपाईलाई स्वागत छ। मैले डिआर सिमखरा प्र्याक्टिस बुकबाट केही क्वेसन्सहरू लिएको छु। पहिलो क्वेसन रहेको छ a cube minus a square plus a minus 1 and 2a cube minus a square plus a minus 2। यहाँ हेर्न सक्छौँ, यो सबैमा हेर्न सक्छौँ 1 2 3 4 चारवटा टर्म्सहरू रहेको छ। यसमा पनि 1 2 3 4 सबैमा चारवटा टर्म्सहरू रहेको छ। एचसीएफ र एलसीएमको क्वेसन्सहरू गर्नुभन्दा पहिले तपाईलाई फ्याक्टराइजेसन अर्थात् खण्डीकरण सिकेको हुनुपर्छ। यदि सिक्नु भएको छैन भने सबभन्दा पहिले फ्याक्टराइजेसन सिक्नुहोस् अनि मात्रै चाहिँ एचसीएफ र एलसीएमको क्वेसन्सहरू सल्भ गर्न सजिलो हुन्छ। यो क्वेसनमा हेर्न सक्छौँ चारवटा टर्म्सहरू रहेको छ। यदि चारवटा टर्म्सहरू छ भने चारवटा टर्म्सहरू भएको खण्डमा कुनै दुई दुईवटालाई मिलाएर त्यसबाट कमन झिकेर हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। यदि सल्भ भएन भने अनि मात्रै हामीले चाहिँ फर्मुलामा मिलाउनु पर्छ। पहिला यसबाट कमन लिएर हेरौँ के हुन्छ हेरौँ। सुरुको दुईवटा टर्म्सहरू जुन छ यो र यो, यसबाट चाहिँ कमन लिन सकिन्छ। त्यही भएर सबभन्दा पहिले यसबाट कमन लियो। यसमा के कमन लिन सकिन्छ हेर्न सक्छौँ। ए स्क्वायर यसमा पनि छ र ए स्क्वायर यसमा पनि छ। त्यही भएर के कमन लिन सकिन्छ? ए स्क्वायर कमन लिन सकिन्छ। ए स्क्वायर कमन लिइदियो भने के बाँकी रहन्छ? ए माइनस यसमा के बाँकी रहन्छ? केही पनि होइन भनेपछि 1 बाँकी रहन्छ। त्यस्तै यसबाट हेर्न सक्छौँ यसमा केही कमन छैन। अब केही कमन नभएको बेला चाहिँ प्लस 1 चाहिँ हामी लिन सक्छौँ। ल प्लस 1 लिन चाहे के बाँकी रह्यो? ए माइनस 1 जस्ताको त्यस्तै रहन्छ। अब हेर्न सक्छौँ यो टर्म र यो टर्म के छ? दुईटैमा सेम छ। त्यही भएर चाहिँ म यो ए माइनस 1 जुन टर्म छ त्यसलाई चाहिँ कमन लिन चाहे। अब के बाँकी रह्यो? ए स्क्वायर प्लस 1। अब अर्को एक्सप्रेसनतिर लागौँ। यहाँ हेर्न सक्छौँ हाम्रो सेकेन्ड एक्सप्रेसन के रहेको छ? 2a cube minus a square plus a minus 2। यसमा पनि चारवटा टर्म्सहरू छ। त्यही भएर चाहिँ हामी सबभन्दा पहिले के गर्छौँ? कमन लिएर चाहिँ मिलाउने प्रयास गर्नेछौँ। ल हेरौँ, कमन लिएर एकचोटि हेरौँ। 2 a cube minus a square plus a minus 2 है। अनि यहाँ हेर्न सक्छौँ यसबाट चाहिँ हामी कमन लियौँ अनि यो दुईवटाबाट चाहिँ कमन ल्याउँ। यसबाट चाहिँ के कमन लिन सकिन्छ? ए स्क्वायर लिन सकिन्छ। के बाँकी रहन्छ? 2a minus यसमा के बाँकी रहन्छ? केही पनि होइन भनेपछि माइनस 1। यसबाट चाहिँ के कमन लिन सकिन्छ? सकिँदैन। सकिँदैन भनेपछि 1 त कमन पक्कै लिन सकिन्छ होइन। 1 ल्याऊ, ए माइनस 2 जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छौँ यो टर्म र यो टर्म मिलेको छैन। त्यही भएर चाहिँ हामी योभन्दा अगाडि चाहिँ सल्भ गर्नै सक्दैनौँ। त्यही भएर यहाँ कमन लिएर चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्दैनौँ। अब के गर्ने? यदि कमनबाट भएन भने हामी के गर्न सक्छौँ? यसलाई हामी फर्मुला मिलाएर सल्भ गर्न सक्छौँ। ल फर्मुला मिलाएर हेरौँ त एकचोटि। यो टर्म र यो टर्मलाई चाहिँ हामी एक ठाउँमा राखौँ, 2 a cube minus 2 अनि यो दुईवटा टर्म्सलाई त्यसपछि minus a square plus a है। अनि यो दुईवटाबाट हेरौँ के कमन आउँछ। 2 चाहिँ कमन आउँछ, 2 कमन लिइदिउँ। के बाँकी रहन्छ? ए क्यू माइनस 1। अनि यसबाट चाहिँ के कमन लिन सकिन्छ? माइनस ए चाहिँ कमन लिन सकिन्छ। के बाँकी रहन्छ? ए। यो माइनस कमन लियो दियो भने साइन के हुन्छ? चेन्ज हुन्छ। भनेपछि यो प्लस छ भने के भइहाल्छ? माइनस भइहाल्छ। के बाँकी छ? छैन। त्यही भएर के हुन्छ? 1 हुन्छ। त्यस्तै यसमा हेर्न सक्छौँ यो चाहिँ फर्मुला मिलेको छ, ए क्यू माइनस बी क्यू formula हामीलाई थाहा छ। ए क्यू माइनस बी क्यूको फर्मुला के हुन्छ? A minus b into a square plus AB plus b square. ल फर्मुला मिलाएर लेख्न चाहे 2 into a minus b, a minus b भनेपछि a minus 1 into a square, a square भनेपछि यहाँ ए नै छ, प्लस ए, ए भनेपछि ए भयो, बी, बी भनेपछि 1 प्लस बी स्क्वायर भनेपछि 1को स्क्वायर, 1को स्क्वायर भनेपछि 1 नै हुन्छ। त्यस्तै यो टर्म जस्ताको त्यस्तै a into a minus 1। ल अब यहाँ हेर्न सक्छु यो टर्म र यो टर्म के छ? दुइटैमा कमन छ। त्यही भएर म कमन झिकेँ ए माइनस 1, यो 2 जस्ताको त्यस्तै ए स्क्वायर प्लस यसले सल्भ गरेर लेख्न चाहे ए प्लस 1को स्क्वायर भनेपछि 1 नै हुन्छ। अनि माइनस के बाँकी रहन्छ यसमा? 1 ए बाँकी रहन्छ। ल माइनस ए लेखेँ।
ल अब यसलाई चाहिँ राम्ररी सल्भ गरेर लेख्न चाहे ए माइनस वान जस्ताको त्यस्तै यसलाई चाहिँ सल्भ गरौँ, के हुन्छ? 2 लिएर मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 2a square plus 2a plus के हुन्छ? 2, अनि माइनस ए छँदैछ, त्यही भएर माइनस ए लेखेँ। ल लेखौँ, ए माइनस वान जस्ताको त्यस्तै 2a square जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छौँ 2a minus ए भयो भने कति रहन्छ? ए बाँकी रहन्छ। 2aबाट ए गयो भने ए बाँकी रहन्छ, अनि प्लस 2 जस्ताको त्यस्तै। अब मस र लस निकाल्नतिर लागौँ। मस भनेपछि HCF, HCF equals to formula के हुन्छ? साझा गुणनखण्ड, साझा गुणनखण्ड, कमन फ्याक्टर। कमन फ्याक्टर के छ हेर्न सक्छु यहाँ, ए माइनस वान र ए माइनस वान दुइटैमा कमन छ, त्यही भएर यसको एन्सर के हुन जान्छ? ए माइनस वान हुन जान्छ। यो भयो हाम्रो HCF। ल एलसिएम निकाल्नतिर लागौँ। एलसिएम इक्वल्स टु के हुन्छ? मस इन्टु बाँकी गुणनखण्ड, अर्थात् साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, common factor into remaining factor. Common factor भनेपछि HCF नै भयो, के लेख्न सक्छु? ए माइनस वान लेख्ने, अनि बाँकी टर्म्सहरू जति छ सबै लेख्ने। यहाँ के बाँकी रह्यो? A square plus one, a square plus one, अनि यसमा चाहिँ के बाँकी रह्यो? 2a square plus a plus 2। यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। यस प्रब्लममा पहिलो अभिव्यञ्जक रहेको छ 8a cube plus b cube। यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। 8को ठाउँमा के लेख्न सक्छौँ? 2को क्युब, अनि ए क्युब छँदैछ भनेपछि होली 2a को क्युब लेख्न सक्छौँ, प्लस बी क्युब जस्ताको त्यस्तै छ। यहाँ हेर्न सक्छु यो ए क्युब प्लस बी क्युबको फर्मुलामा छ, त्यही भएर यसलाई चाहिँ हामी फर्मुलामा मिलाएर लेख्न चाहेँ। ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? A plus b into a square minus ab plus b square। ल मिलाएर लेख्न चाहे 2a plus के हुन्छ? बी इन्टु के हुन्छ? ए स्क्वायर, ए स्क्वायर भनेपछि 2a को स्क्वायर माइनस ए भनेपछि 2a into b, b भनेपछि यहाँ बी नै छ, प्लस के हुन्छ? बी स्क्वायर, यहाँ बीको ठाउँमा बी नै छ, त्यही भएर बी स्क्वायर भयो। यसलाई सल्भ गरेर लेख्न चाहे 2a plus be जस्ताको त्यस्तै, यसलाई सल्भ गऱ्यो भने स्क्वायर गऱ्यो भने 2को स्क्वायर कति हुन्छ? 4, अनि a square minus 2ab plus b square। यसरी चाहिँ हामी फर्स्ट एक्सप्रेसन सल्भ गर्न सक्छौँ। दोस्रो अभिव्यञ्जक के रहेको छ? सेकेन्ड एक्सप्रेसन रहेको छ 16 ए को power 4 plus 4 a square b square plus बीको power 4। यो प्रब्लम्सलाई हामी चाहिँ फर्मुलामा मिलाएर सल्भ गर्न सक्छौँ। यहाँ हेर्न सक्छौँ यो टर्म र यो टर्मलाई चाहिँ हामी सबभन्दा पहिले फर्मुलामा मिलाउने। यसलाई चाहिँ हामी स्क्वायर गरौँ, 4a स्क्वायरको होल स्क्वायर यसलाई चाहिँ हामी लेख्न सक्छौँ, किनकि 4को स्क्वायर भनेपछि 16 हुन्छ, अनि ए को स्क्वायरको स्क्वायर गऱ्यो भने ए को पावर 4 हुन्छ, त्यही भएर यसलाई चाहिँ यसरी मिलाएर लेख्न सक्छौँ। त्यस्तै प्लस बीको पावर 4को सट्टा के लेख्न सक्छौँ? बी स्क्वायरको होल स्क्वायर, अनि यो टर्म जस्ताको त्यस्तै 4a square b square. अब यसले चाहिँ हामी फर्मुला मिलाएर लेख्न चाहे के हुन्छ? ए प्लस बीको whole square 4a square plus b square, यो भयो a plus b, a plus बीको के हुन्छ? Whole square minus 2a, a भनेपछि 4a square भयो इन्टु बी, बी भनेपछि यहाँ के छ? बी स्क्वायर छ, यो टर्म जस्ताको त्यस्तै 4a square b square, यसलाई जस्ताको त्यस्तै लेखेँ। यहाँ हेर्न सक्छु यो कति भयो? 4 2 जा 8, 4 2 जा 8 a square b square भयो। अनि यहाँ के छ? Plus 4a square b square, यो दुइटाले चाहिँ सल्भ गरेर के लेख्न सक्छु? 8बाट 4 गयो भने कति हुन्छ? 4 हुन्छ। 4a square b square लेख्न सक्छौँ। यसलाई चाहिँ हामी फर्मुला मिलाउन सक्छौँ। 4a square plus b स्क्वायरको होल स्क्वायर माइनस 4 को सट्टा के लेख्न सक्छौँ? 2 ए स्क्वायर छ भनेपछि ए लेखौँ, बी स्क्वायर छ भनेपछि बी लेखौँ। यसको पुरैको स्क्वायर लेख्न सक्छौँ। यसको स्क्वायर भनेपछि यति नै हुन्छ, त्यही भएर चाहिँ हामी 2ab को होल स्क्वायर लेख्न चाहेँ। अब यसबाट के फाइदा भयो भन्दाखेरि यो फर्मुलामा गयो, यसलाई ए मानौँ अनि यसलाई बी, अनि सल्भ गरौँ। के हुन्छ? A plus B into A minus B. कुन फर्मुलामा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। ल म फर्मुला मिलाएर लेख्न चाहेँ। ए भनेपछि 4a square plus b square plus के हुन्छ? बी, बी कति छ? 2ab छ। त्यस्तै a 4a square plus b square यो भयो ए माइनस के हुन्छ? बी, बी कति छ? 2ab। यसरी चाहिँ हामी दोस्रो अभिव्यञ्जक सल्भ गर्न सक्छौँ। ल अब मस एचसिएफ इक्वल्स टु के हुन्छ? साझा गुणनखण्ड। साझा गुणनखण्ड के छ यहाँ हेर्न सक्छौँ। यो टर्म जुन छ यसमा पनि छ र यसमा पनि छ। अब अलिकति यताउति भए पनि त चिन्न सक्नुहुन्छ। 4a square 4a square minus 2ab minus 2ab plus b square plus b square छ। यो टर्म के छ? दुइटैमा कमन छ, त्यही भएर के हुन्छ? मस इक्वल्स टु के हुन्छ? 4a square plus b square minus 2ab हुन्छ। यो भयो मस। अब लस निकाल्दाखेरि लस एलसिएम, एलसिएम इक्वल्स टु के हुन्छ? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड भनेपछि यो मस नै भयो। मस कति छ? 4a square plus b square minus 2ab भयो इन्टु बाँकी गुणनखण्ड। अब बाँकी चाहिँ के के बाँकी रह्यो? 2a plus b, 2a plus b into अझै के बाँकी रह्यो? 4a square plus b square plus 2ab। यही भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी सेकेन्ड नम्बरको क्वेसन सल्भ गर्न सक्छौँ। यो प्रब्लम चाहिँ अलिकति ध्यान दिएर हेर्नु होला, किनकि म्याक्सिमम् विद्यार्थीहरूले चाहिँ यो प्रब्लम सल्भ गर्दाखेरि रङ गर्ने गर्छन्। यहाँ हेर्न सक्छौँ चारवटा टर्म्स छ, त्यही भएर हामी सबभन्दा पहिले यसलाई कमन लिन सक्छौँ। कमन लिएर गर्छौँ भने यसमा चाहिँ मिल्दैन, त्यही भएर चाहिँ हामी सेकेन्ड स्टेप गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि फर्मुला मिलाउने हो। फर्मुला मिलाउँदाखेरि यहाँ हेर्न सक्छौँ यो तिनवटा टर्म्सहरू चाहिँ हामी फर्मुलामा मिलाउन सक्छौँ। कसरी मिलाउन सक्छौँ हेरौँ। 16 ए को पावर 4 जस्ताको त्यस्तै त्यस्तै अब माइनस जुन छ कमन लिँदैौँ सबैबाट। माइनस कमन लिँदा के हुन्छ? 4a square जस्ताको त्यस्तै यो प्लस के हुन्छ? माइनस हुन्छ, अनि माइनस के भइहाल्छ? चेन्ज भएर प्लस भइहाल्छ। इक्वल्स टु 16 ए को पावर 4 माइनस, यहाँ हेर्न सक्छु यसलाई के लेख्न सक्छु? 2a को स्क्वायर लेख्न सक्छु, किनकि 2a को स्क्वायर भनेपछि 4a square नै हुन्छ, माइनस 2 इन्टु ए भनेपछि 2a कति भयो? 2 2 जा 4, 4a भयो होइन। अनि यहाँ अब त के लेख्न सकिन्छ, तर 1 त लेख्न सकिन्छ होइन, इन्टु 1 प्लस 1 छ, 1 भनेपछि 1 को स्क्वायर लेख्न सक्छु। यसै चाहिँ मैले किन मिलाएर लेखेँ भन्दाखेरि यसै चाहिँ हामी मिलाएर लेख्यो भने हामीले बल्ल कन्सेप्ट आउँछ कि यो फर्मुलामा मिल्यो भनेर। अब यहाँ हेर्न सक्छु यसलाई ए मान्यो भने के हुन्छ, यसलाई ए मान्यो भने के हुन्छ? ए स्क्वायर हुन जान्छ माइनस 2a into be, बीको ठाउँमा के छ? 1 छ। अब यहाँ हेर्न सक्छु बीको स्क्वायर पनि हुनु पर्यो र बीको स्क्वायर पनि छ, प्लस बी स्क्वायर छँदैछ भनेपछि फर्मुलामा के हो? ए माइनस बीको होल स्क्वायरको फर्मुलामा गयो। त्यही भएर हामी के लेख्न सक्छौँ? 16 ए को power 4 minus A minus B, A भनेपछि 2a minus be भनेपछि 1, यसको के लेख्न सक्छु? होल स्क्वायर लेख्न सक्छु। त्यस्तै अब यसलाई चाहिँ हामी फर्मुलामा मिलाउन चाहे 4a स्क्वायरको होल स्क्वायर लेख्न सक्छु। 4 को स्क्वायर भने 16, ए स्क्वायरको स्क्वायर गऱ्यो भने ए को पावर 4 भयो। त्यही भएर यसरी चाहिँ हामी मिलाएर लेख्न सक्छौँ। माइनस 2a minus 1 को होल स्क्वायर पहिलादेखि नै छ। यहाँ हेर्न सक्छु यो के भयो, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। मैले सल्भ गरेर लेख्न चाहे के हुन्छ? ए प्लस बी, ए भनेपछि 2a square plus B, B भनेपछि 2a minus 1। त्यस्तै ए माइनस बी, ए कति छ? 4a square छ, माइनस बी, बी कति छ? 2a minus 1। ल अगाडि बढौँ। 4a square plus 2a minus 1 जस्ताको त्यस्तै रहन्छ। त्यस्तै 4a square, अब माइनस लिएर मल्टिप्लाई गर्नु पर्यो, यहाँ माइनस गऱ्यो भने के हुन्छ? माइनस 2a हुन्छ। यो माइनस अनि यो माइनस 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 के भयो? प्लस 1 हुन जान्छ। यसरी चाहिँ हामी यो फर्स्ट एक्सप्रेसन चाहिँ सल्भ गर्न सक्छौँ। दोस्रो अभिव्यञ्जक, सेकेन्ड एक्सप्रेसन के रहेको छ? 8a cube plus 1। यसलाई चाहिँ हामी फर्मुला मिलाउन सक्छौँ। 2a को क्युब लेख्न सक्छौँ, किनकि 2 को क्युब भनेपछि 8 भयो, a को क्युब भनेपछि a को क्युब भयो, होइन? यसरी मिलाएर लेख्न सक्छौँ। अनि 1 को क्युबलाई चाहिँ लेख्न सक्छौँ, किनकि 1 को पावर जति भयो भने 1 नै हुन्छ। यो फर्मुलामा गयो, फर्मुलामा मिलाएर लेख्न चाहे ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो। ल के हुन्छ formula? A plus B, B भनेपछि 1, अझै के हुन्छ? ए स्क्वायर, ए स्क्वायर भनेपछि 2a को स्क्वायर माइनस एबी, ए भनेपछि 2a into be भनेपछि 1 प्लस के हुन्छ? बी स्क्वायर, बी स्क्वायर भनेपछि 1 को स्क्वायर। यसलाई चाहिँ सल्भ गरेर लेख्न चाहे 2a plus 1, यसको स्क्वायर गऱ्यो भने के हुन्छ? 4a square minus 2a plus 1 हुन जान्छ। अब मस एचसिएफ इक्वल्स टु के हुन्छ? साझा गुणनखण्ड। साझा के के छ हेर्न सक्छु, यो टर्म र यो टर्म के छ? दुइटैमा साझा छ, त्यही भएर मस इक्वल्स टु के हुन्छ? 4a square minus 2a plus 1। ल एलसिएम इक्वल्स टु के हुन्छ? मस इन्टु बाँकी गुणनखण्ड। मस के छ? 4a square minus 2a plus 1 into बाँकी गुणनखण्ड। अब रिमेनिङ टर्म के के छ हेर्न सक्छु। यसमा के बाँकी रह्यो? 4a square plus 2a minus 1 बाँकी रह्यो नि, यसमा 2a plus 1। यही भयो हाम्रो एन्सर। यसै चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। अर्को प्रब्लमतिर लागौँ। यो प्रब्लममा पहिलो अभिव्यञ्जक रहेको छ 4x को power 4 plus 19 x square y square plus 49 वाइको पावर 4। यहाँ हेर्न सक्छौँ 1 2 3, यसमा तिनवटा टर्म्सहरू रहेको छ। यदि तिनवटा टर्म्सहरू छ भने त्यसलाई डाइरेक्ट फर्मुलामा मिलाउन सक्छौँ। अब यसलाई चाहिँ अनि यसलाई चाहिँ फर्मुलामा मिलाउन सकिन्छ। ल फर्मुलामा मिलाएर लेख्न चाहे 2x स्क्वायरको होल स्क्वायर लेख्न सक्छु यसको सट्टा, किनकि 2 को स्क्वायर भनेपछि 4 भयो, एक्स स्क्वायरको होल स्क्वायर भनेपछि एक्सको पावर 4 भयो, त्यही भएर। ल यसलाई चाहिँ मिलाएर लेख्दाखेरि 49 को सट्टा के लेख्न सक्छु? 7 अनि वाइको पावर 4 भनेपछि वाइ स्क्वायर। ल यसको स्क्वायर गरेर लेख्न सक्छु भने, किन भन्दाखेरि 7 को स्क्वायर भनेपछि 49 नै हुन्छ, अनि वाइको स्क्वायरको स्क्वायर गऱ्यो भने वाइको पावर 4 नै हुन्छ। यो टर्मलाई जस्ताको त्यस्तै लेख्न चाहे। के छ? 19 एक्स स्क्वायर वाइ स्क्वायर। ल यसलाई चाहिँ फर्मुलामा मिलाऊ। कुन फर्मुलामा गयो? A square plus B square, यसलाई ए मान्ने अनि यसलाई बी मान्ने। फर्मुलामा मिलाएर लेख्न चाहे फर्मुला के हुन्छ? ए प्लस बीको whole square minus 2ab, अर्थात् ए यता कति छ? 2x square plus be भनेपछि 7y स्क्वायरको whole square minus 2ab, 2a भनेपछि 2x square into be भनेपछि 7y square plus 19 x square y square जस्ताको त्यस्तै 2 x square plus 7 y स्क्वायरको whole square जस्ताको त्यस्तै लेखेँ। यसलाई सल्भ गरेर लेखेँ कति हुन्छ? 7 2 जा 14, 42 जा 28, 28 x square y square भयो plus 19 x square y square जस्ताको त्यस्तै 2 x square plus 7 y स्क्वायरको whole square. यसले दुइटैले सल्भ गर्यो भने x square y square x square y square same term छ, त्यही भएर प्लस माइनस गर्न सकिन्छ। यसलाई माइनस गर्दाखेरि के हुन्छ? माइनस 9 x square y square हुन जान्छ। अब हेर्न सक्छु यसलाई र यसलाई पनि फर्मुलामा मिलाउन सक्छौँ। कसरी हेरौँ, 2 x square plus 7 y square को होल स्क्वायर छँदैछ, माइनस यहाँ 9 को सट्टा के लेख्न सक्छु? 3 स्क्वायर अनि x y x square y square छँदैछ, त्यही भएर 3 एक्स वाईको होल स्क्वायर लेख्यो भने फेरि त्यसलाई सल्भ गरेर के आउँछ? 9 एक्स स्क्वायर वाइ स्क्वायर नै आउँछ। त्यही भएर यसलाई चाहिँ हामी यसरी मिलाएर लेख्न सक्छौँ। यसबाट के फाइदा भयो भन्दाखेरि यो चाहिँ फर्मुलामा मिल्यो।
कुन फर्मुलामा गयो? यसलाई ए मान्ने अनि यसलाई b, a square minus b स्क्वायरको फर्मुलामा गयो। फर्मुला हामीलाई थाहा छ के हुन्छ? A plus b into a minus b। A भनेपछि 2 x square plus 7 y square, यो भयो ए प्लस बी, बी कति छ? 3 xy into के हुन्छ? ए माइनस बी, ए कति छ? 2 x square minus 7 y square, sorry plus 7 y square अनि माइनस हुन्छ बी, बी कति छ? 3 xy। यसरी चाहिँ हामी पहिलो अभिव्यञ्जक सल्भ गर्न सक्छौँ। त्यस्तै अब दोस्रो अभिव्यञ्जक के रहेको छ? दोस्रो अभिव्यञ्जक के रहेको छ? 4 x cube plus 14 xy square minus 6 x square y। यसमा हेर्न सक्छु यहाँ कमन लिन सकिन्छ। हेरौँ के के कमन आउँछ। 2 यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ, त्यही भएर 2 कमन लिन सकिन्छ। यक्स चाहिँ यसमा पनि छ, यसमा पनि छ, यसमा पनि छ, भनेपछि यक्स पनि कमन लिन सकिन्छ। के के बाँकी रह्यो हेर्न सक्छौँ। 2 यक्स लिइदियो भने के बाँकी रहन्छ? 2 यसमा बाँकी रहन्छ अनि यक्स स्क्वायर बाँकी रह्यो। त्यस्तै यसमा चाहिँ 7 यक्स चाहिँ लिइदियो भनेपछि यक्स बाँकी छैन, वाइ स्क्वायर बाँकी रहन्छ अनि माइनस यहाँ के बाँकी रहन्छ? 3 एउटा यक्स लिइदियो भने एक्स अनि वाइ। योभन्दा अगाडि हामीले सल्भ गर्नै पर्दैन, किनकि यहाँ हेर्न सक्छौँ यो टर्म र यो टर्म के भयो? कमन भयो। भनेपछि अब सल्भ गरौँ। मस एचसिएफ, मस निकाल्दाखेरि मस इक्वल्स टु के हुन्छ? साझा गुणनखण्ड अर्थात् कमन फ्याक्टर हो। कमन फ्याक्टर के के छ? यो र यो टर्म के छ? कमन छ, त्यही भएर यही भइहाल्छ हाम्रो answer 2 x square plus 7 y square minus 3 xy, यो भयो हाम्रो एन्सर। त्यस्तै यदि लस निकाल्न सोधिदियो भने एलसिएम इक्वल्स टु के हुन्छ? मस इन्टु बाँकी गुणनखण्ड, एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर हो। एचसिएफ के छ? यतिकै छ, 2 x square plus 7 y square minus 3 xy into remaining factor हो। रिमेनिङ फ्याक्टर के के बाँकी रह्यो? 2 एक्स बाँकी रहन्छ, 2 एक्स, अझै के बाँकी रहन्छ यसमा चाहिँ हेरौँ, यो टर्म बाँकी रहन्छ। के छ? 2 2 x square plus 7 y square plus 3 xy, यही भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। Thanks for watching.